वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
कार्यक्रममा आज टेलिमेडिसिन सेन्टरबाट सेवा लिने वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको संख्या बढ्दो र वैदेशिक रोजगारका क्रममा देखिएका समस्या समाधान गर्न प्रवासी नेपाली समन्वय समितिले गरिरहेको प्रयासका विषयमा गरिएको कुराकानीका साथै अन्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल आउनुहोस् आउनुहोस्, हात हेराएर आफ्नो भविष्य थाहा पाउनुहोस्।
ल गुरु।
सावधान, तिमीले अब चाँडै नै ठुलो दुःख पाउनेवाला छौ।
कसरी गुरु?
तिमी वैदेशिक रोजगार विभागको स्वीकृति नलिई छिमेकी देशको विमानस्थलबाट जाँदैछौ। हातमा केही सिप छैन, स्वास्थ्य परीक्षणको पनि नक्कली प्रमाणपत्र बनाएका छौ, अनि तिमीले दुःख नपाए मैले पाउँछु त?
ओहो, म त साह्रै दोधारमा परे, के गर्ने होला?
नियम अनुसार वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर रोजगारका लागि विदेश गए मात्र राम्रो हुने योग छ।
जो आज्ञा गुरु।
हो, तपाईहरू पनि वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार विभागको स्वीकृति लिई सिप सिकी स्वीकृत प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराएर मात्र विदेश जानुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
टेलिमेडिसिन सेन्टरबाट सेवा लिने वैदेशिक रोजगारमा रहेका श्रमिकको संख्या बढ्दो क्रममा छ। विदेशमा रहेका नेपाली श्रमिकलाई स्वास्थ्य परामर्श दिने उद्देश्यले गत वर्ष चैत्र महिनामा वीर अस्पतालमा टेलिमेडिसिन सेन्टरको स्थापना गरिएको थियो। स्थापनाको 10 महिनामै करिब 20 देशबाट 2277 जना जटिल खाले समस्या भएका श्रमिकहरूले स्वास्थ्य परामर्श लिएको र अरू खाले समस्याको लागि त्योभन्दा धेरै कलहरू आउने गरेको टेलिमेडिसिन सेन्टर वीर अस्पतालका मेडिकल अधिकृत डाक्टर सञ्जय धरेलले जानकारी दिनुभयो।
टेलिमेडिसिन सेन्टर सुरुवात गर्दा नै हामीले मुख्य ध्येय विदेशमा रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थालाई केन्द्रमा राखेर चाहिँ स्वास्थ्य परामर्श चाहिँ थालनी गरेका थियौँ। त्यस अन्तर्गत रहेर चाहिँ हामीले निरन्तर रूपमा चाहिँ स्वास्थ्य परामर्श दिँदै आइरहेका छौँ। यो सञ्चालन भएदेखि माघसम्मको डाटा हेर्दाखेरि चाहिँ 2277 पटक चाहिँ हामीले उहाँहरूको जिज्ञासा चाहिँ विभिन्न म्यासेज फोन मार्फत चाहिँ लिएका छौँ। यो चाहिँ स्पष्ट डाटा उहाँहरूले राख्ने समस्याको डाटाहरू भयो भने अन्य फलोअपका डाटाहरू चाहिँ त्यसमा पनि अझै बढी हुन आउँछ र विभिन्न देशबाट हुनुहुन्छ उहाँहरू, लगभग 20वटा देशबाट चाहिँ हामीलाई यस टेलिमेडिसिन सेन्टरमा चाहिँ कल आएको छ हालसम्मको डाटा हेर्दा माघसम्म होइन।
हजुर
मुख्यतः खाडी मुलुकबाट हुनुहुन्छ, विशेष गरी मलेसिया, साउदी अरब, दुबई, युएई भनौँ होइन, कतार, कुवेत, यस्ता देशहरूबाट चाहिँ आएका छन् भने डाटा हेर्दा नै छरिएर नै आएको छ। केही अफ्रिकाबाट पनि छ, केही युरोपियन देशहरूबाट पनि छ होइन, केही कोरिया, जापान, अब यो छरिएरै आएको छ।
हजुर, केही जटिल समस्याहरू पनि होलान्, ती जटिल समस्याहरूको समाधान कसरी गर्नुहुन्छ?
कुन खालको समस्यालाई कुन खालको उपचार आवश्यक पर्छ भनेर चाहिँ फर्स्टमा चाहिँ हामी ग्रेडिङ गर्छौँ। तत्कालै हुने औषधि दिएर हुनेलाई चाहिँ हामीले तत्कालै प्रेसक्रिप्सन दिएर पठाउँछौँ भने तत्कालै अस्पताल गइहाल्नुपर्ने केसमा चाहिँ हामीले त्यही अनुसार चाहिँ लेटर बनाएर चाहिँ उहाँहरूलाई पठाइदिने गर्छौँ। जुन सामाजिक सञ्जाल हामी प्रयोग गर्छौँ, वाट्सएप, भाइबर, इमो, जुन माध्यमबाट उहाँहरूले कल गर्नुभएको हुन्छ हामीले त्यहाँ चाहिँ एउटा प्रेसक्रिप्सन पठाएर अथवा लेटर पठाएर चाहिँ उहाँको यो समस्या हो, यो उपचार गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी लेटर प्रेषित गर्छौँ। अब त्यो उहाँहरूले चाहिँ त्यहाँको यो हेल्थ रिसोर्स म्यानेजर भन्दो रहेछ नि त्यहाँ कम्पनीको, उहाँहरूलाई देखाउनुहुन्छ। देखाएपछि नेपालबाट यसरी चाहिँ कन्सल्टेसन भएको छ, यसरी स्वास्थ्य परामर्श दिएको छ, यसरी सुझाव आएको छ भनिसक उहाँहरूले चाहिँ सो बिरामीलाई तत्कालै अस्पताल पुर्याउनु भएको सन्दर्भ पनि छ। त्यो हेर्दाखेरि चाहिँ अब अर्को तेस्रोमा चाहिँ तपाईँको त्यहाँ लाग्ने कस्ट, कतिको बिमा पनि नहुने अवस्था, महँगो शुल्क होइन, अनि घर परिवारबाट टाढा, अब कुनै अपरेसन गर्दाखेरि वा धेरै लामो समय अस्पताल रहनुपर्ने, बेतलबी बिदामा बस्नुपर्ने, त्यहाँ खानपिनको खर्च, उपचारमा रेखदेख नहुने कारणले चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ हजुर नेपाल आएर पनि यहीँ हाम्रो वीर अस्पतालमा आएर पनि सो उपचार गराउन सक्नुहुन्छ, हामी सहजीकरण गरिदिन्छौँ भनेर त्यसरी पनि हामीले गरेका छौँ।
हजुर, जटिल रोग भन्नाले कस्ता कस्ता जटिल रोगका बिरामीहरूले यहाँसँग सम्पर्क गर्नुहुन्छ, सेवा पाउनु भएको छ?
उहाँहरूमा लामो समयसम्म रहने, जस्तै अब यो ग्यास्ट्राइटिसको कुरा गरौँ होइन, केही समय ठिक हुन्छ फेरि उस्तै बल्झिन्छ, अनिद्राको समस्याहरू होइन, अब घर परिवार टाढा रहँदा डिप्रेसनको समस्या, धेरैलाई हात जोड्नेका समस्याहरू होइन, कुनैलाई त गर्नुपर्ने, शरीरमा लागेका चोटपटकहरू, कतिपय अङ्गभङ्गको स्थिति पनि, सुगर प्रेसरको समस्या पनि त्यस्तै रहेको छ। यो चाहिँ अब उहाँहरू कति चाहिँ पुरानो केसहरू हुनुभयो भने कति चाहिँ त्यहाँ पुगिसकेपछि नयाँ केसहरू होइन। अब यो त दीर्घकालीन रोग भयो, यो आजको भोलि ठिक हुने रोग होइन, यसमा त लामो रेखदेख गर्नुपर्छ। कतिको चाहिँ औषधि छुट्ने लगायतका समस्याहरू पनि देखिए। अब त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चार्ट बनाएर त्यो अनुसारले चाहिँ याद गरेर खानु होला। कतिको ड्युटी टाइम नमिल्ने, बिहानको ड्युटी हुने, कतिको अब भोलिपल्ट राति ड्युटी पर्ने होइन, त्यसरी अल्टरनेट ड्युटी हुँदाखेरि पनि उहाँहरूको यो मेडिसिन छुट्ने रहेकोले हामीले त्यही अनुसारले चाहिँ गाइड गरेर हाइपरटेन्सन भन्छौँ, यसमा चाहिँ हामीले त्यही अनुसारले चाहिँ उहाँहरूलाई काउन्सिलिङ पनि गर्छौँ। एक दिन नखाए केही हुँदैन भन्ने टाइपको चाहिँ नसोच्नु होला, यो दीर्घकालीन रोग हो, नियमित उपचारमा बस्नुपर्छ, नियमित औषधि सेवन गर्नुपर्छ र नियमित परामर्शमा रहनुपर्छ भनेर हामीले त्यस खालको औषधिको उपचार मात्र नभएर परामर्श पनि त्यही अनुसारले दिने गरेका छौँ।
वैदेशिक रोजगारीको सिलसिलामा कामदारहरू जानुभएको छ नि, यहाँहरूले एक किसिमको औषधि लेख्नुहुन्छ, त्यो देशमा नपाउन सक्छ भने अर्कोतर्फ कामदारहरूमा समस्या देखिए पनि स्वास्थ्य चेक जाँच नगराउने यस्ता समस्याहरू पनि देखिन सक्छन्।
स्वास्थ्य चेक जाँच गर्न नजाने अथवा अप्ठ्यारो मान्ने चाहिँ दुई कारण हुँदो रहेछ। एउटा चाहिँ कम्पनीले के भन्छ घर पठाइदिन्छ कि भन्ने होइन, अर्को आर्थिक अवस्था पनि हुँदो रहेछ। कति समयमा अलिकति महँगो शुल्क लाग्ने, कतिपयको सम्बन्धित देशको चाहिँ हेल्थ कार्ड भन्ने हुँदो रहेछ होइन, त्यहाँको अब कम्पनीले गराइदिने इन्सुरेन्स हुँदो रहेछ। अब कसैको इन्सुरेन्स र हेल्थ कार्ड नभएको अवस्थामा चाहिँ चेक जाँच गर्न जाँदाखेरि पनि खर्च हुने होइन, केही हुँदैन, दुई चार दिनमा ठिक भइहाल्छ भनेर त्यसरी गर्दा गर्दै अलिकता सिरियस केस पनि भइसकेको हुने। अर्कोतर्फ कम्पनीले नै के भन्ला कि हल्ला होला कि भनेर त्यो आन्तरिक रूपमा चाहिँ त्यस्तो महसुस गर्ने। यो दुई कारणले गर्दा चाहिँ अस्पतालको पहुँचबाट उहाँ टाढा रहनुभएको ब्रिजलाई चाहिँ रोक्नको लागि र सही परामर्श दिनको लागि चाहिँ यो टेलिमेडिसिन सेन्टरले चाहिँ त्यो पुलको काम गरेको छ। औषधिको केसमा चाहिँ हामीले यहाँबाट जुन प्रेसक्रिप्सनमा लेख्छौँ, हामीले ट्रेड नेममा लेख्दैनौँ, हामीले जेनेरिक नेममा लेख्छौँ। त्यो भनेको हामीले ट्याब्लेट निको होइन, अब यस्तो ट्रेड नेमहरू प्रयोग गर्दैन, हामीले प्यारासिटामोल भनेर लेखेर पठाइन्छ। अब प्यारासिटामोलको नाम चाहिँ संसारभरि एउटै हुने भयो।
हजुर,
अर्को कुरा चाहिँ त्यहाँको सम्बन्धित औषधि फार्मेसीहरूले चाहिँ दिने नदिने कुरामा चाहिँ अब हाम्रो सन्दर्भमा र हामीले लिएको रिभ्यूमा चाहिँ अहिलेसम्म त्यस्तो समस्या आएको छैन, किनकि हामीले जुन प्रेसक्रिप्सन प्रेषण गर्छौँ त्यसमा चिकित्सकको हस्ताक्षर हुन्छ, यहाँको नाम नम्बर हुन्छ होइन, सँगै यहाँको हस्पिटलको एउटा लेटर प्याड पनि गएको हुन्छ भने औषधि मात्रै लेखेर पठाउँदैनौँ। सो मान्छे को हो होइन, नाम, त्यहाँ बसेको ठेगाना, त्यसपछि उहाँको उमेर, भएको के हो, गर्नुपर्ने के हो र रोग के हो, यी सबै विवरण चाहिँ हामीले त्यस प्रेसक्रिप्सनमा लेखेर पठाउने हुँदाखेरि चाहिँ औषधि उहाँहरूले प्राप्त गरिरहनु भएको छ। यस प्रक्रियामा के अप्ठ्यारो महसुस भए चाहिँ सम्बन्धित राजदूतावासमा चाहिँ एकचोटि खबर गर्नुहोला भनेर हामीले त्यही अनुसार पनि उहाँहरूलाई परामर्श दिने गरेका छौँ।
बिरामी भइसकेपछि पनि डाक्टरसँग सल्लाह नगर्ने, परामर्श नगर्ने यस्ता कुराहरू पनि छन्।
हजुर, यसमा चाहिँ अब हामीले ट्रायङ्गुलर कल पनि गरेका छौँ, त्यो हाम्रो इन्सिडेन्ट पनि छ। जस्तो कि विदेशमा रहेको नेपाली श्रमिकले चाहिँ घरमा फोन गर्दाखेरि चाहिँ अलिकता स्पष्ट रूपमा समस्या त बताउने तर अस्पताल नगएको भन्ने होइन। अब यस्तो किसिमले घर परिवारले पनि उहाँहरूलाई अस्पताल जान सुझाउँदा पनि नजाने स्थितिमा चाहिँ घर परिवारबाट नै हामीलाई कल आएको स्थिति पनि छ। त्यस अनुसारले चाहिँ हामीले ट्रायङ्गुलर रूपमा विदेशमा रहेको बिरामी, नेपालमा उहाँको आफन्त अथवा घर परिवार र हामी त्रिपक्षीय रूपमा जोडेर पनि हामीले त्यो अनुसार परामर्श दिएको स्थिति पनि छ।
उहाँ हुनुहुन्थ्यो टेलिमेडिसिन सेन्टर वीर अस्पतालका मेडिकल अधिकृत डाक्टर सञ्जय धरेल, हामीसँग कुराकानी गर्नुहुँदै।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार बोर्डको सहकार्यमा युएईको दुबईमा शनिबार रोजगार मेला जब फेयर 2024 सम्पन्न गरेको छ। उक्त फेयरमा 64वटा स्टल राखिएका थिए। यसअघि पहिलो पटक नेपालले 2007मा युएईमै जब फेयर आयोजना गरेको थियो। फेयरमा युएई स्थित रोजगारदाताहरू, सबै स्टेटका चेम्बरहरू, Indian investment group, business community, HR association र आधिकारिक नेपाली चेम्बर सहित स्थानीय रोजगारदातालाई अवलोकनका लागि आमन्त्रण गरिएको थियो। नेपालबाट परम्परागत निर्माण कामदार, सुरक्षा गार्ड, सर्भिस तथा हस्पिटालिटी क्षेत्रमा गरी 5 लाख बढीले काम गरिरहेको नेपाली दूतावास युएईमा कार्यरत श्रम काउन्सिलर दिनबन्धु सुवेदीले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा जाने कामदारको संख्या बढेसँगै त्योसँग सम्बन्धित विभिन्न खाले समस्याहरू पनि बढ्न थालेका छन्। खास गरेर वैदेशिक रोजगारीमा गएका व्यक्तिका आफन्तहरू शव झिकाई माग्न, जेल परेको, अङ्गभङ्ग भएको, बेपत्ता भएको, घाइते भएको, उपचार नपाएको जस्ता समस्याहरू लिएर आउने गरेको प्रवासी नेपाली समन्वय समिति PNCC को तर्फबाट वैदेशिक रोजगार बोर्डमा कार्यरत कार्यक्रम अधिकृत शान्ति कुमारी सिंहले जानकारी दिनुभयो। समितिले श्रमिकलाई पर्ने सबै खाले समस्याको समाधान गर्न विदेश स्थित नियोगसँग समन्वय र सहजीकरण गरिरहेको कार्यक्रम अधिकृत सिंहले बताउनुभयो।
प्रवासी नेपाली समन्वय समिति अन्तर्गत चाहिँ हाम्रो चाहिँ प्रवासमा पनि चारवटा डेस्टिनेसनमा हाम्रो आउटरिचहरू पनि हुनुहुन्छ हाम्रो PNCC अन्तर्गत, साउदी अरेबिया, मलेसिया, UAE र कतारमा। अनि हामीले चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित आउने समस्याहरू, गुनासाहरूमा उहाँहरूसँग पनि सहजीकरण गर्ने, उहाँहरू भएर पनि अझै सहज पनि भएको छ होइन त्यो डेस्टिनेसनहरूमा काम गर्नको लागि। र हाम्रो PNCC head अफिसमै बसेर चाहिँ अरू केही साथीहरू विभिन्न देशहरूको समस्या सहजीकरणको जिम्मा दिएको छ, उहाँहरू त्यही हिसाबले सहजीकरण गरिराख्नु भएको छ भने म चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालयमा बसेर यहाँ आउने वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न इस्युहरूमा चाहिँ मैले विभिन्न विदेशमा रहेका नेपाली नियोगहरू तथा विभिन्न डायस्पोरा अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन गरेर समस्या समाधानको लागि सहजीकरण गर्दै आइरहेको छु।
वैदेशिक रोजगारीमा गएका समस्याहरूका कुरा गर्नुभयो नि, कस्ता समस्याहरू आउँछन् र कसरी समन्वय गर्नुहुन्छ यहाँहरू?
यहाँ चाहिँ विशेष गरी आर्थिक सहायताको, जस्तै वैदेशिक रोजगारमा गयो विविध कारणले गर्दा ज्यान गुमाएका परिवारहरूले आर्थिक सहायता पाउने, उहाँहरूको बच्चाहरूको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था होइन, अब त्यो सहित विदेशमा विभिन्न समस्याहरू अप्ठ्यारामा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवश्यक पर्दा उहाँहरूको उद्धार तथा शव स्वदेश ल्याउनको लागि सहजीकरण होइन, विभिन्न जेलहरूमा परेका नेपालीहरूको त्यहाँ चाहिँ दूतावासहरूसँग समन्वय गरेर उहाँहरूको अवस्था के छ कसो छ बुझेर हामीले परिवारलाई पनि जानकारी गराउने गरेका छौँ। धेरैजसो यहाँ गुनासोहरू आउने भनेको मृत्युसँग सम्बन्धित मामलाहरू बढी आउँछ होइन, किनकि विभिन्न देशहरूमा चाहिँ यसरी मृत्यु भयो, यति दिन भइसक्यो हाम्रो मान्छेको शव आएको छैन होइन, शव झिकाइदिनु पर्यो। कुनै कन्ट्रीहरूमा चाहिँ शव आउनलाई बढी समय पनि लाग्छ त्यहाँको नीति नियमको कारणले गर्दा चाहिँ साउदी अरेबियामा अलि लामो समय लाग्ने गरेको छ होइन। अहिले चाहिँ युरोपतिरको माइग्रेन्ट फ्लो पनि बढेको छ, त्यही भएर त्यहाँबाट पनि कतिपय अवस्थामा शव निकाल्नको लागि एकदम च्यालेन्जिङ छ भनौँ न, किनकि यहाँबाट मोटो रकम तिरेर जानुभएको हुन्छ, उल्टै शव पठाउँदाखेरि यदि कुनै कारणवश उहाँहरूको ज्यान गयो भने पनि त्यहाँबाट कम्पनीहरू रोजगारदाताहरू चाहिँ जिम्मेवार नभइदिने र नेपाल सरकारले अझै त्यति नै लागत तिरेर चाहिँ नेपाल शव ल्याउनु पर्ने बाध्यता छ। जुन चाहिँ यस्ता खालका इस्युहरू चाहिँ दिनौँ जसो बढी जसो भनेको चाहिँ मृत्यु सम्बन्धी मामला बढी आउँछन् र त्यसपछि आउने भनेको चाहिँ जेलको मुद्दाहरू, विभिन्न कारणले गर्दा अब जेल परेको छ मेरो मान्छे यति समय भयो निकालिदिनु पर्यो भन्ने खालका कुराहरू, अनि मान्छे सम्पर्कमा छैन अहिलेसम्म के भयो बुझिदिनुहोस् भनेर आउनुहुन्छ होइन। कतिपय अवस्थामा चाहिँ मेरो मान्छे चाहिँ स्वास्थ्य समस्या यस्तो यस्तो भएको छ, प्यारालाइसिस भएको छ, कोमामा छ होइन, उहाँलाई चाहिँ उद्धार गरेर नेपाल ल्याइदिनु पर्यो, अब नेपाल ल्याएपछि पनि अब हस्पिटलमा राख्ने व्यवस्था गरिदिनु पर्यो। विशेष गरेर यस्ता गुनासाहरू धेरै आउँछन्। हामीले यसै कुराहरूमा चाहिँ विदेशमा भएका विभिन्न हाम्रो नेपाली नियोगहरू महावाणिज्य दूतावासहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूको समस्या समाधानको लागि सहजीकरण गर्ने भूमिका चाहिँ हामीले गर्दै आइरहेका छौँ।
हिजोको दिनमा कामदार कम जाँदाखेरि पनि यस्ता घटनाहरू बढी देखिन्थे भने अहिले कामदारहरू बढी गइरहेका छन्। तुलनात्मक रूपमा यस्ता समस्याहरू घट्दो क्रममा छ या बढ्दो क्रममा छ?
समस्या घटेको त पक्कै पनि लाग्दैन, समस्या चाहिँ बढ्दै क्रममा छ। जति माइग्रेसनको फ्लो बढेको छ त्यही अनुसारको समस्याहरू पनि विकराल बन्दै गएको जस्तो हामीलाई भान हुन्छ। हामीले सहजीकरण गरिरहँदा दिनहुँ जस्तै जेल केसहरू चाहिँ बढ्दो क्रममा छ। बाहिर गइसकेपछि अब आफूले भनेअनुसारको सेवा सुविधा नपाउने, कम्पनीहरूले भनेअनुसारको सेवा सुविधा नदिँदाखेरि कतिपय अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अर्को अझै सहज रूपमा चाहिँ इन्कमको बाटो के होला त भनेर सायद खोज्ने क्रममा होला, यो गर्दाखेरि पैसा कमाउन सकिन्छ कि भन्ने पनि होला अहिले, किनकि यस्तो बढ्दो महँगाई छ होइन, अब धेरै कुराहरूले प्रेसर होला उहाँहरूलाई पनि। धेरै जसो चाहिँ म्याक्सिमम् रक्सीको कारणले गर्दा फलानु ठाउँमा जेलमा परियो, यस्तो गर्यो भन्ने खालको केसहरू चाहिँ बढी जसो जेल केसहरूमा यस्ता कुराहरू आइरहेछन्। ड्रग्सको इस्युहरूमा यहाँ सेल गर्दाखेरि यस्तो भयो, यस्ता खालका गुनासाहरू पनि व्यापक बढिरहेको अवस्था छ अहिले होइन। त्यसको तुलनामा अन्य कुराहरू हेल्थ इस्युहरू पनि बढ्दै गएको छन्, धेरै जसो मानसिक समस्या भएको अनि बढी जसो कार्यगत दुर्घटना पनि केही हदसम्म भएको र तर कतिपय अवस्थामा चाहिँ शारीरिक रूपमै अब प्यारालाइसिस हुने अरू अरू यस्ता खालका बिरामीहरूको पक्षघातको भनौँ न, यो खालको बिरामीहरू पनि बढ्दो
यहाँहरू समन्वयको काम गर्नुहुन्छ, सबै देशमा नेपालका नियोगहरू पनि छैनन् नै, काम गर्न कतिको सहज छ?
एकदमै यो सान्दर्भिक प्रश्न हो होइन। नेपालीहरू जानको लागि अब 111 कन्ट्रीहरू खुल्ला भए पनि 3वटा डेस्टिनेसन कन्ट्रीहरू ब्यान्ड गरेको छ, 109मा चाहिँ अझै पनि जानको लागि चाहिँ खुल्ला छ होइन। उसरी नेपाली जानको लागि त लगभग 182वटा छ जस्तो लाग्छ अहिले मलाई होइन। इन्डिभिजुअल श्रम गरेर पनि जानु भइरहेकै अवस्था देखिन्छ। त्यत्रो धेरै कन्ट्रीहरूमा गइराख्दाखेरि पनि हाम्रो नेपाली नियोगहरू भनेको 30वटा देशहरूमा मात्रै देखिन्छ। त्यसै हिसाबले 7वटा ठाउँमा चाहिँ हाम्रो महावाणिज्य दूतावासहरू पनि छ र केही ठाउँमा डिप्लोमेटिक मिसनहरू छन्। तर यति मात्रै पर्याप्त छैन। भनौँ न एउटा घटना जस्तै बेलारुसमा एउटा घटना घट्यो भने मस्कोबाट हेर्नुपर्छ, पोल्यान्डमा समस्या भयो भने जर्मनीले हेर्नु परिरहेछ, पोल्यान्डमा समस्या हुन्छ जर्मनीबाट हेर्नुपर्छ, अनि त्यहाँ के भएको कसो भएको कम्पनीले कहिलेकाहीँ जिम्मा लिँदैन, त्यतिखेर उसलाई चाहिँ त्यहीँ गएर पनि उ गर्न गाह्रो। जस्तै तपाईँको इजिप्टमा एम्बेसी छ, जोर्डनको केस हेर्नु परिरहेछ, किनकि अब जोर्डनमा एम्बेसी छैन। अब त्यस्तो स्थितिमा चाहिँ जोर्डनमा कुनै त्यस्तो समस्या भयो भने इजिप्टले अब त्यहाँबाट अपोइन्टमेन्ट लिनु पर्यो, अरू कुराहरू गर्नु पर्यो, अरू कुरा त्यहाँ डेस्टिनेसनको रुल्स फलो गर्दाखेरि त त्यो समस्या त विकराल बन्दै जाला, अरू कुराहरू होला। त्यसले गर्दा चाहिँ हाम्रो पर्याप्त चाहिँ पक्कै पनि होइन। त्यसले गर्दा चाहिँ हामीलाई काम गर्न एकदमै च्यालेन्जिङ छ। एउटा डेड बडी नै ल्याउनु पर्यो भने पनि जस्तै पोल्यान्डमा मृत्यु भएको मान्छेलाई चाहिँ जर्मनीले समन्वय गरिरहँदाखेरि चाहिँ अब कम्पनीले कहिलेकाहीँ टाइमलाई काम गर्दैन, केही गर्दैन, दूतावासले त्यहाँबाट फोन गरेर सहजीकरण गर्नु पर्यो, होइन भने त्यो देशमा जानको लागि त उहाँहरूले त्यही अनुसारको ट्राभल एरेन्ज गर्नु पर्ला। अब हामीले सब ल्याउनको लागि त्यहाँ कम्पनीले दिएन भने नि बोर्डले नै पैसा दिनु पर्यो भने नि नियोगले परराष्ट्रले पत्राचार गर्नु पर्यो, परराष्ट्रले फेरि यो बोर्डलाई पत्राचार गर्नु पर्यो, बोर्डले त्यो डकुमेन्ट भेरिफाई गरेर त्यो अनुसारले प्रक्रिया अगाडि बढाउनु पर्यो। यो कारणले गर्दा चाहिँ ठ्याक्कै त्यो ठाउँमा नहुँदाखेरि कहिलेकाहीँ डकुमेन्टेसनको सन्दर्भमा चाहिँ अलिकति टाइम लाग्ने होइन, परिवार यहाँ आत्तिरहने, किन ढिलो भइरहेछ, किन छिटो भएन होइन। तर अब हाम्रो त च्यानल त यसरी काम गरिरहेछौँ नि त हामीले। अब यो विभिन्न निकायहरूसँग हामीले सहजीकरण गर्नुपर्छ। अब यही सन्दर्भमा मैले दूतावासलाई समन्वय गर्नु पर्यो, परराष्ट्रमा गर्नुपर्छ यहाँ होइन। सहजीकरण गरिरहँदाखेरि पक्कै पनि यो अलिकति लामो कम्युनिकेसन गर्नुपर्ने, फलोअप गर्नुपर्ने अवस्था छ, त्यसले गर्दा टाइम लाग्छ।
उहाँ हुनुहुन्थ्यो प्रवासी नेपाली समन्वय समिति PNCC का तर्फबाट वैदेशिक रोजगार बोर्डमा कार्यरत कार्यक्रम अधिकृत शान्ति कुमारी सिंह।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारीसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।